साथीहरू फाइनली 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 लिएँ। ओ my God, म त कति बेर हेर्नु न, झमक्कै रात परेको, म कति बेर बसेँ है। डाक्टर महावीर पुन सरसँग चाहिँ, वैज्ञानिक भनौँ न, उहाँसँग म कुरा गरेको साथीहरू फोनमा।
अध्यक्षज्यू निकाल्नु पर्यो, अध्यक्षज्यूलाई पनि।
उहाँले स्टेसनरीहरूमा दिनुभएको भए यति किताब बिक्री हुँदा पनि हुँदैन थियो कि। उहाँलाई भेट्ने प्रत्येक नेपालीको चाहना हुन्छ होला जहाँसम्म लाग्छ, यदि म जस्तो सोचको छ। नमस्ते साथीहरू, गुड मर्निङ, सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ ताजा भिडियोमा। म लक्ष्मी अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल लक्ष्मी एन्ड प्रकाश। अब ताजा त के भन्नु, हिजो मैले भिडियो बनाएन, कारण चाहिँ अब त्यही मेन्सुरेसन प्रब्लम, ठ्याक्कै हिजो पिरियड भइहालेँ। सो त्यसपछि चाहिँ यहाँहरूलाई थाहा नै भइहाल्छ कि त्यस्तो अवस्थामा केही गर्न मन लाग्दैन भनेर, तै पनि नगरी के चाहिँ सुख थियो र अनि जस भिडियो चाहिँ बनाएन। अनि हिजो यो भिजाएको थियो मैले कपडा, अनि त्यसपछि अनि यो कपडा चाहिँ आज धुन लागेको, किन भन्दाखेरि आज त स्कुल छ। सो त्यही भएर बिहान बिहान उठ्ने बित्तिकै अनुहार पनि मुख पनि धोएको छैन, अनि उठ्ने बित्तिकै त्यसपछि यहाँ कपडा धुन आएको। अनि मैले किन आजको भिडियो चाहिँ यहीँबाट सुरु नगर्ने भनेर सुरु गरेको साथीहरू। सो अब के गर्नु, काम त गर्नै पर्छ है। आज अब पहिलो दिन जस्तो त अलिक पीडा हुँदैन नि, सो त्यसैले अब यति धोइधाइ गर्नु पऱ्यो अनि खानपिन खाएर अनि आफ्नो ड्युटीमा लाग्नु पऱ्यो। भिडियो अन्तिमसम्म हेर्नुहोस् न आज के हुन्छ मेरो दिन भनेर। अनि यो हप्तामा चाहिँ के अलि डेली भ्लगहरूलाई चाहिँ मैले कन्टिन्यू गर्न सकिरहेको छैन, त्यसको लागि चाहिँ मनैदेखि सरी भन्न चाहन्छु। अनि ओके, सकेसम्म म लिएर आउने कोसिस गर्नेछु साथीहरू। सो आजको भिडियो चाहिँ इन्जोय गर्नुहोला। ओके, मेरो मुखलाई नहेर्नु होला किनकि म भर्खर उठेको छु। ओके साथीहरू, ल हस्। साथीहरू कपडा धोएँ, भाँडा धोएँ, त्यसपछि यसो पकाउनलाई के रहेछ भनेर हेरेको, पकाउनलाई त केही पनि रहेनछ। त्यो अस्ति ल्याएको केरा पनि यसरी पाकेको छ। हिजै मैले यो धोइधाइ गरेर राखेको, एउटा चाहिँ कुहिएछ, दुईवटा चाहिँ रहेछ, तर खान डर लाग्यो होइन। हुन त अब खोकी ठिक भएको धेरै दिन भइसक्यो, त्यही पनि खान कस्तो डर लाग्यो। अब त्यही भएर तरकारी केही छैन, म चाहिँ तरकारी लिन जानु पर्यो साथीहरू। ओ my God, 8 बजिसकेको छ हेर्नु त। 8 बजिसकेको छ, 8:10 नै हुन थालिसकेको छ। अब म जान्छु सब्जी लिएर आएर अनि खानपिन गर्नु पर्ला, खानपिन पकाउनु पर्ला। त्यही त घाम त आज बिहानदेखि चर्किया छ। ओके साथीहरू, तरकारी त किन्नलाई यति गाह्रो भयो आज। आमामा एक ठाउँ दुई ठाउँ तिन ठाउँ गएँ, यहाँ मेरो वरपर नजिक पाउने जति काहीँ पनि छैन, कुनैमा पसलै खुलेको छैन अनि कुनैमा राखी पनि रहेको छैन। अनि फेरि मेरो यति नराम्रो बानी छ नि साथीहरू, म त्यो सोयाबिनहरू के के हुन्छ नि इमर्जेन्सीको लागि त्यस्तो तरकारीहरू राख्दिनँ के, अनि यसरी दुःख पाउँछ कहिलेकाहीँ। अनि यति यही हुलियामा मैले त रुमको चाबी पनि लगाएन, तालचा पनि लगाएन, यही हुलियामा। अनि म यहाँ चोकमा आएँ अनि साग लिएर आएँ, एउटा मुलाको साग लिएर आएँ अनि निगुरोको साग लिएर आएँ, एक एक मुठा लिएर आएँ। धेरै भएको थियो साग नखाएको सन्चो नभएर, सो अब चाहिँ खान्छु भनेर। ओके साथीहरू, 8:30 त यहीँ भइसकेको छ, अब अझै 10 मिनट जस्तो लाग्छ होला हिँडेर जानलाई। ओके ल, बाई बाई साथीहरू। ल साथीहरू, खानपिन भयो, मुलाको साग पकाएँ, मलाई मिठो लाग्छ क्या मुलाको साग। अनि त्यसो त्यो तोरीको साग पनि थियो, रायोको साग पनि थियो। अनि त्यसपछि तर कस्तो के गल्न थालेको जस्तो, अहिले धेरै मेडिसिनहरू हालेर उमारेको जस्तै लाग्यो त्यो साग त। जस्तै अहिले ल्याएर राख्यो भने अनि त्यसपछि त्यो भरे हेऱ्यो भने त्यो कस्तो गलेको जस्तो लतक्कै हुन्छ कि त्यो राख्दा राख्दै। अनि त्यो हेरेर यसो हेऱ्यो मुलाको साग अलि ठिकै लाग्यो, अनि त्यो लिएर आएको थियो, तपाईँहरूलाई थाहा छँदैछ। अनि निगुरो त झन् त्यसलाई केही भन्नै परेन। अनि मुलाको साग चाहिँ खाएँ अहिले। सो अब चाहिँ जान थालेको साथीहरू, हेर्नु न घडी नै बिग्रिएछ, अहिले चल्न त थालेछ, 9:30 भएको छ, तर 9:30 होइन, 10 बज्न 4-5 मिनट बाँकी छ। औषधि खाएँ, अब चाहिँ म स्कुल जान थालेको साथीहरू। गर्मी धेरै छ, त्यही भएर यस्तो गर्छु म त। अनि त्यसपछि अब हेरौँ के के हुन्छ, तपाईँलाई भेटिहाल्नेछु। हस्।
Ma'am smile. Ma'am.
ए छिटो छिटो 10 मिनट। ल भन ह्याप्पी बर्थडे। ए हाइट मिल्छ ल, मैले ल समाउ, अब समाउ प्रसाद, उसलाई पनि उसलाई नै समाउ, ल समाउ। अनि उता क्यामेरामा राम्रो टक्क बनाइदेऊ है हाम्रो।
क्यामेराम्यान फोकस करो थोड़ा जल्दी से।
ह्याप्पी अब यहाँ यो समाउ,
म्याम स्प्रे त नउडाउनु।
समाउ, ल पख केक पख एकछिन, केकमा उनीहरूले हात राख्छ अनि पड्काएर 1 2 3 ड्याम।
मेरो मोबाइल पुरै उडाइसक्यो।
साथीहरू स्कुल सक्यो, म अलि ढिलो भएँ, 4:30 भइसक्यो, अलि चाँडो चाँडो जानु छ। त्यही मासिक बर्थडे सेलिब्रेसन थियो, मैले भोलि मनाउने भनेको, भाइ बहिनीहरूले मान्दै मानेन विद्यार्थीहरूले, अनि त्यही भएर ठिकै छ। अब उनीहरूको खुसीभन्दा अब के अरू के नै छ र है, आफू जुन पेसामा लागेको छ उनीहरू नै खुसी छैन भनेदेखिबाट जस्तो लाग्छ मलाई चाहिँ, मेरो आफ्नो पर्सनल भ्यू थट भनौँ न। अनि त्यही भएर फेरि हतार हतार मनाएँ, अनलाइन केक मगाएर, अनि केक ल्याइदिने पसल पनि सजिलो छ भनौँ न, टाइममै ल्याइदिनु भयो। अनि त्यसपछि बर्थडे मनायो ओरेर उनीहरूले भिडियो गरेको रहेछ भने म हालिदिएँ उसलाई यहाँनिर। अनि बर्थडे मनाएर फर्किँदै ओके साथीहरू, अब जान दिनु, गर्मी धेरै भएछ, कपाल यतिको यतिकै छ, अब हेरौँ न के हुन्छ। हेरौँ अब यहाँ भन्न त यहाँनिर आज त्यो उयसमा जाने भनेको डाक्टर महावीर पुन सर चाहिँ आउनु भएको छ अरे, आउने भनेर एउटा हेरेको थियो क्या हामीले हिजो स्ट्याटस। अनि मैले पनि धेरै ठाउँमा सेयर गरिदिएको थियो कि हामी मैले स्कुलको ग्रुपमा पनि हालिदिएको थिएँ, मेरो आफ्नो कलेजको ग्रुपमा पनि हालिदिएको थिएँ, अनि होइन अब चारैतिर जता जता सम्भव भयो त्यता त्यता हालिदिएको थिएँ कि। अनि अब जाउँ उता उहाँको बुक किन्ने भनेर, अब अरूले के रेस्पोन्स दियोस् या नदियोस् आफू चाहिँ जानु पर्ला, गएर किन्नु पर्ला, एउटा सहयोग पनि हुन्छ भन्ने हिसाबले जाउँ भनेको। अब हेरौँ, अब पहिला रुममा जान्छु, म्यासेजहरू कस्तो आएको रहेछ त्यो हेर्छु, अनि त्यसपछि के गर्ने अगाडिको भिडियोमा थाहा पाइहाल्नुहुन्छ नि तपाईँहरूले। हस् साथीहरू। ओ my God साथीहरू, तपाईँहरूलाई थाहा छ यहाँ मलाई बिचरा मलाई के साथीहरू, आहा म आज के म अहिले भर्खरै म डाक्टर महावीर पुन सरसँग चाहिँ वैज्ञानिक भनौँ न, उहाँसँग म कुरा गरेको साथीहरू फोनमा। हुन त उहाँसँग फोन गर्न कुनै नौलो कुरा भएन, उहाँले आफ्नो मोबाइल नम्बर पब्लिक गर्नुहुन्छ होइन, तैपनि डाइरेक्ट फोन गर्न मलाई कस्तो अप्ठ्यारो लागिरहेको थियो। अनि यस्तो हेरेको कतैको रेस्पोन्सै छैन, मैले विभिन्न ग्रुपहरूमा हालिदिएको थियो, अनि सबै चाहिँ जानुपर्छ जानुपर्छ भनेर भनेको थियो। अनि तर त्यहाँ समय सीमितै राखेको छैन। मैले एक ठाउँमा चाहिँ अझ भनेको पनि थिएँ कि 4 बजेपछि गरौँ है, मिल्ने रहेछ भनेर भनेको थिएँ। किन भन्दाखेरि उहाँको स्ट्याटसमा हेर्दाखेरि चाहिँ हामी 1 बजे आउँछौँ चपुर भनेर लेख्नु भएको थियो कि, अनि 1 बजे त आउँदा ओर्दा टाइम लाग्छ होला, त्यही भएर 4 बजेपछि गयो भने मैले स्कुल पनि भ्याउँछु अनि बुक किन्न नि भ्याउँछु भन्ने सोचेको थिएँ है। अनि त्यसपछि अनि मैले म्यासेज छोडेँ, कसैको रेस्पोन्स छैन, म्यासेज हेऱ्यो, ओके ठिकै छ, अब जसले जे गर्नुहुन्छ आफ्नो हो होइन। म चाहे त्यो किताब पढौँ नपढौँ, किताब भएपछि नपढ्ने त कुरै हुँदै हुँदैन, तर पढोस् नपढोस् मलाई मात्र एउटा सहयोग गर्न मन छ। म एकचोटि लुम्बिनीबाट फर्किँदाखेरि पनि हामी मुक्तिनाथ घुमेर लुम्बिनी गएको थियौँ नि घुम्न, त्यतिखेर लुम्बिनीबाट घुमेर आउँदाखेरि हामी उता नाइट चढेर आएको थियौँ कि, मम्मी दिदी चाहिँ उता मनोकामना जाने भन्नुभयो। अनि हाम्रो स्कुटर चाहिँ पोखरामा छोडेको कारणले गर्दाखेरि मैले त्यताको भ्लग बनाएको थिइनँ। अनि पोखरामा छोडेको कारणले गर्दाखेरि हामी बुढाबुढी चाहिँ नाइट आएको थियो कि साथीहरू। नाइट आउँदाखेरि बिहान पखै खोइ कतिखेर बुटवल आइपुगेको थियो। अब ए होइन, बुटवल त कहाँ बिहान पख भयो त होइन। बुटवल त बेलुका पखाइ भयो नि, त्यही 6-7 कति बजीतिर ठ्याक्कै हामी वहीँबाट चढेर गाडी चढेर आइसकेपछि त अनि अब गाडी चढेर हिँडिसक्यो, उता चोकमा एउटा चोकमा उहाँहरूले किताब बेचा देख्यो कि, अनि हामी कति थकथक लाग्यो, आमा अघि नै थाहा भएन भनेर गाडी चढिहाल्यौँ भनेर। अब त्यो गाडी रोक्दा पनि रोक्दैन, अनि कस्तो लाग्यो कि कमसेकम एउटा बुक किनेर हामीले सहयोग हुन्छ भनेदेखिबाट किन नकिन्ने भनेर हामी बुढाबुढीको प्लान थियो कि साथीहरू। अनि मैले अनि त्यसपछि अनि हिजो अस्तिको दिन चाहिँ निजगढमा एकजना म्याम हुनुहुन्थ्यो कि, उहाँ चपुरकै म्याम, अनि निजगढमा खोइ यस्तै गाडी सोरुममा काम गर्नुहुन्थ्यो। अनि उहाँहरूले पनि हिजो फोटो हालेदेखि मैले अनि म्यामसँग नि मैले म्यासेज गरेँ कि म्याम उहाँहरू चाहिँ त्यहीँ हुनुहुन्छ भनेर भने। अनि त्यसपछि मलाई त थाहा छैन म्याम, बुक चाहिएको भए चाहिँ म बुक चाहिएको भए चाहिँ के भन्छ म ल्याइदिन्छु भन्नुभएको थियो। अनि 750 हो अरे है साथीहरू। अनि मैले भने म आफैलाई नि भेट्न मन छ अनि फोटो पनि खिच्न मन छ भनेर भनेँ कि। अनि उहाँलाई ठेगाना थाहा छैन मलाई, आज निजगढ बस्दै बस्दैन मलाई थाहा छैन म्याम, त्यति चाहिँ भन्नुभयो। अनि अब ठेगानै नभएपछि के गर्ने होला भनेर भनेँ। अनि ठेगाना भएको भए हिजो म सन्चो, अनि ठेगाना भएको भए अनि हिजो म सन्चो भएको भए म हिजो चपुर यहाँ चपुरबाट म निजगढ गाडी चढेर जान्छु, किताबै किन्नको लागि जान्छु भन्ने सोचेको थियो। भिडियो त एउटा बहाना हो कि साथीहरू, तर मलाई त्यो बुक किन्न एकदम मन छ कि किन कसो मैले भनिराख्नु पर्दैन। उहाँ जस्तो मान्छे देशले चिन्न नसकेको मान्छे हुनुहुन्छ उहाँ भनेको है। सो कसै भिख मागेर उहाँले गर्न खोज्नु भएको होइन, आफ्नो बुकले होइन एउटा आविष्कार केन्द्रमा लगानी लगाउने हिसाबले उहाँले त्यो गर्नुभएको छ, यति राम्रो काम गर्नुभएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ अब जो कोही जाउन् नजाउन् मतलबको विषय भएन, म चाहिँ जान्छु साथीहरू। स्कुटर पनि छैन तैपनि म जान्छु। तल बजारमा आउनुहुन्छ अरे, मैले अहिले भर्खर फोन गरेँ। अनि फोन गर्दै गर्दाखेरि चाहिँ अनि यहाँ डुमरी आउनुहुन्छ अरे। हामी सन्तपुर जान्छौँ नि साथीहरू कहिलेकाहीँ बजार, त्योभन्दा अझै उता हो कि यहाँबाट 5 किलोमिटर, तर मेरो ठाउँबाट अहिले त्यही 7 किलोमिटर पर्छ होला। चपुर चोकैदेखिबाट चाहिँ 5 किलोमिटर, अनि म त यहाँ अलि भित्र पर्छु नि त, अलि अलि तलबाट पर्छ। अनि जस्तै 5-6 किलोमिटर टाढा हुनुहुन्छ उहाँहरू चाहिँ अहिले डुमरियामा हुनुहुन्छ अरे बेच्दै। म सरसँग कुरा गरेको अनि वैज्ञानिकसँग के सरसँग भन्नु। अनि त्यसपछि अनि अहिले 5:30 6मा हामी त्यहाँ आउँछौँ बहिनी, त्यसपछि आउनु भन्नुभयो। कति राम्रोसँग बोल्नुभयो। अब मैले त्यहाँ गएर फोटो खिच्न पाउँछु कि पाउँदिनँ, केही गर्न पाउँछु कि पाउँदिनँ त्यो मलाई थाहा छैन। त्यसो म जान्छु, एउटा किताब किनेर ल्याउँछु साथीहरू। My God, मैले बिहानदेखि किन भनिरहेको थिएन भने अब त यति उता जाने फिक्स भइसकेपछि त अब त मेरो थम्बनेलमा त थाहा भइहाल्नुहुन्छ। तर बिहानदेखि किन भनिरहेको थिएन भने उहाँहरू पनि आइपुग्नु भएन भने म पनि जान पाइनँ भने सन्चो पनि छैन, पिरियड भइरहेछ, त्यही भएर अनि मैले बिहान नभने। अब त म भन्छु, म यहीँ बजार म जान्छु, गएर एउटा बुक लिएर आउँछु साथीहरू। अनि म यहीँबाट रेकमेन्ड गर्छु कि यहाँहरूले पनि यदि हजुरहरूको छेउछाउ आउनुहुन्छ भने, बेच्न आउनुहुन्छ भने हजुरले सकेको सहयोग गरिदिनु होला बुक किनेर। ओके साथीहरू, म एकैछिन रेस्ट गर्छु अनि त्यसपछि जान्छु बुक किन्न। ओके साथीहरू, 6 बज्नै थाल्यो। मैले अघि फोन गरेको थिएँ सरलाई फेरि, अनि उहाँहरू चाहिँ यहाँ आइसक्नु भएको छ अरे चोकैमा। त्यही भएर हतार हतार रेडी त के हुनु थियो र यो बिहानको टी सर्टमा अनि सुरुवाल लगाएर अनि त्यसपछि आइहालेको। म कति धेरै खुसी छु भगवान्, मैले पनि सहयोग गर्न पाएँ भनेर है। वीरगन्जको कृषि औजार कारखानाको लागि हो नि त त्यो सहयोगार्थ। अनि हामीले त्यस्तो राम्रो काममा पनि सहयोग गर्न पायौँ। मेरो र मेरो बुढोको एकदम ठुलो चाहना थियो, तर अनफर्चुनेटली हस्बेन्ड हुन पाएन, उहाँको इच्छा चाहिँ पुरा हुन पाएन। ठिकै छ, म भए नि गरौँला, यहाँ चोकमै छ भन्दै हुनुहुन्थ्यो। अब म जान्छु अनि किन्छु साथीहरू, मजा आउँछ। ओ my God, म त कस्तो इमोसनल भइरहेको छु क्या, यति राम्रो मान्छे, यति ठुलो मान्छेलाई मैले भेट्न पाउँदैछु जस्तो लाग्छ। म उहाँलाई हेर्न त सक्छु कमसेकम, उहाँलाई फोन गर्ने त म जस्तो हजारौँ होला नि, तर पनि मैले उहाँलाई हेर्न पाएँ होइन, उहाँको किताब लिन पाएँ, मेरो लागि त्यही हो सौभाग्यको कुरा। के साथीहरू, म तपाईँहरूलाई अहिले त्यहाँ पुगेपछि अनि देखाउँछु ल। कता हो त यार? अघि त बहिनी हामी तिन कुनेमा है भन्दै हुनुहुन्थ्यो, कता हो त है बेच्नलाई? म यहाँ चोक आइसकेँ साथीहरू, तपाईँहरूलाई त त्यो टाढा देख्नुभयो होला, 0.5मा राखेको छ नि त्यही भएर। आमा यहाँ हुनुहुन्छ भाइ, मलाई कस्तो लागेर।
मैले देखावटीको लागि पक्कै पनि होइन के। बुटवलमा नि हामी गाडी त्यो लुम्बिनीबाट फर्किँदा गाडी चढेको थियो नि, अनि हो त्यतिखेर गाडीबाट हेर्दा हामी बुढाबुढी थक थक मानेको थियो नि, भगवान् किन्न पाए नि हुन्थ्यो भनेर। आमा यहाँ हुनुहुन्छ। सर नमस्कार, मैले कल गरेको थिएँ हजुरलाई। हजुर। आमा सरी, बुक चाहिँ यहाँ लिनु पर्यो। ए हजुर, पैसा मलाई थाहा छ। म यो यसको यति समयदेखिबाट प्रतीक्षामा थिएँ नि। हो, मैले निजगढको फोटो देखेपछि त्यो एकजना म्यामलाई नै गरेको थिएँ, अनि यहाँ आउनुहुन्छ अरे भनेर सुनेको थिएँ। कहाँ लिनु पर्ने? कहाँ लिनु? हो, अँ थाहा छ। फोटो खिच्नुपर्छ उहाँसँग। आमा मेरो कत्रो सपनै पुरा भयो। अँ अघि नै फोन गरेको, डुमरियामा छु भन्दै हुनुहुन्थ्यो कि। अँ म फोन गरेर बसिरहेको थिएँ, अनि बजारमा बस्ने भन्दै हुनुहुन्थ्यो नि, मलाई नि एउटा दिनु। अँ पैसा कसलाई? पैसा हो? ल ल ल, म होइन, मसँग क्यासै छ। हाम्रो अङ्कल पनि लागि पर्नु भएको रहेछ है। ल ठिक छ, गजब गजब। म युट्युबमा हाल्छु अङ्कल। ल म नि बुक चाहिँ ठ्याक्कै सकेको रहेछ, अनि फेरि आउँदैछ अरे होइन अङ्कल? कहाँबाट आउनुपर्ने बुक? ए ए ए ल ल,
शिक्षा शाखालाई अघि नै भनिदिएको छु मण्डललाई, पुरै सबै विद्यालयहरूमा गर्नु पऱ्यो भनेको
वडाका कर्मचारी समेत तानिनु पऱ्यो, कर्मचारीहरू पनि तानिनु पऱ्यो वडाका।
पऱ्यो।
कमसेकम वडाका कर्मचारी त हजुरको भयो नि।
वडाको त एउटा दुईवटा त कर्मचारी
अब क्याम्पस त हाम्रो पनि
उहाँ आउनुहुन्छ भगवान् रूपी भगवान्।
यही ओभरसियरहरू नगरपालिकाबाटै आएछन्
मलाई यस्तो लाग्छ नि उहाँलाई हेरेर।
उहाँहरूको त छुट्टै प्रकारको भयो नि।
नम्बर पनि देवेन्द्र सरलाई पनि पठाइदिनु होला।
यो फिमेल त म मात्रै छु त।
अनिलले पनि लिन्छु भनिरहेको छ सचिवले।
यो हामी सबैको ओनरसिप हो। अनि यसमा त हाम्रो नेताजीहरूले त अलिकति पहल थपिदिनु पऱ्यो, अलिकति पहल थपिदिनु पऱ्यो, त्यति हो। ल है छ भने अलिकति ल जानु पऱ्यो भने चाहिँ अब हाम्रो कुरोलाई अलि
म त्यहीँबाट फोटो तान्छु ल। हस्, thank. ल म फोटो नि निकाल्छु अहिले। भयो,
अध्यक्षज्यू निकाल्नु पऱ्यो, अध्यक्षज्यूलाई पनि।
निकालिदिनु सबैको।
ल हेर ल
मलाई एउटा फोटो खिचिदिनु ल।
ल।
हजुर, अँ लिएँ सर, लिएँ ल। हस् हस्। Oh my God, साथीहरू फाइनली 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 लिएँ। ओ my God, म त कति बेर हेर्नु न, झमक्कै रात परेको, म कति बेर बसेँ है। मलाई कस्तो लागेर आएछ कि के भन्ने, कति कुरा भन्न मन लाग्छ। मान्छेले चाहिँ देखावटीको लागि भन्यो होला जस्तो लाग्छ फेरि। अनि कति कुराहरू, हेलो, अनि कति कुरा गर्न मन लाग्छ, तर मान्छेले भन्छ नि त्यो देखावटीको लागि हुन्छ, देखावटीको लागि हो भनेर। सो मलाई कति उहाँलाई ढोग्नै मन थियो सुरुमै, तर पनि मलाई कस्तो अक्वर्ड लाग्यो कि, अक्वर्ड भन्नाले किनकि भिडियो बनाउँदै गइरहेको थिएँ, अनि त्यसपछि अनि मान्छेले यसले भिडियोकै लागि भन्छ जस्तो लाग्यो कि, अनि मलाई झन् कस्तो लाग्यो। तर पछि मैले किताब लिनु बेला अटोमेटिकली म ढोगेँ, उहाँले थाहा पनि पाउनु भएन, पछि थाहा पाउनु भयो होला सायद। भिडियो भएको छ कि छैन त्यो मलाई थाहा छैन, तर पनि एकदम खुसी लाग्यो उहाँ जस्तो भगवान् साँच्चीकै के बिचरा मेरो बुढोको चाहिँ सपनै पुरा हुन सकेन। कति समयदेखि सोचिरहेको थिएँ कि यो किन्ने, यो किन्ने, यो किन्ने। ओके ठिकै छ, किनिहाल्यो, राम्रो भयो। I am so happy. म पढ्छु, लाई समय निकालेर पढ्नेछु। अहिलेको लागि चाहिँ मेरो यो सहयोग हो के। वीरगन्जमा कृषि औजार जुन बन्द भएर बसेको छ कयौँ वर्षदेखिबाट, त्यो कुरा खुल्यो भनेदेखिबाट त के हुन्छ हुन्छ क्या, जे होस् नहोस् के उहाँको सपना पुरा हुनु पर्यो। उहाँ निस्वार्थ भावना लिएर हिँडिरहनु भएको छ, थाहै छैन के निस्वार्थ भावना लिएर काम गर्ने मान्छेहरूप्रति फेरि मेरो सम्मान त यति धेरै हुन्छ नि। मैले भिडियोमा ल्याउन चाहने एक दुईजना बच्चाहरू पनि आएको थियो, विद्यार्थीहरू पनि मैले फोटो खिचिदिएँ। अनि मेरो कक्षा 5 को बच्चा पनि आएको थियो फोटै खिच्नका लागि भनेर, अनि मैले उसको पनि फोटो खिचिदिएँ। फाइनली thank God, आज म यस्तो राम्रो दिन, मलाई लाग्छ यो 81 सालकै सबैभन्दा राम्रो दिनहरूमध्येमा यो पनि एउटा दिन हुनेछ, किनकि सबैभन्दा बेस्ट भनौँ भने त बेस्टै हो क्यारे, अरू कुन दिन छ त है त्यस्तो राम्रो छ। लुम्बिनी जान पाएको थिएँ नि त, नयाँ वर्ष त लुम्बिनीमा मनाएको थियो। अनि त्यसपछिको भनौँ न 81 सालको बेस्ट। आज कति गते? 6 गते। ओके साथीहरू, म जान्छु है त। साथीहरू, म त तपाईँहरूलाई यो देखाएको देखाएकै गर्छु। भगवान्, ए भगवान्, thank you so much. हजुरले आज यति राम्रो दिन दिनुभयो मलाई। बिचरा बिचरा, मैले त्यो रूपमा भने होइन कि उहाँको काम त्यही बुढो भएर पनि आफ्नो देशको लागि केही गर्छु, कसम के कस्तो लागेर आउँछ। देशले नचिनेको मान्छेहरू त्यस्तै हो। मेरो युट्युबको हिस्ट्रीमा पनि उहाँ अटाउन सफल हुनुभयो। उहाँले बुक मात्रै होइन कि उहाँलाई भेट्ने हरेक नेपालीको चाहना हुन्छ होला, यदि म जस्तो हुनुहुन्छ भनेदेखिबाट कि हरेक नेपालीको उहाँलाई भेट्ने चाहना हुन्छ होला। तर त्यो सम्भव त थिएन कि यो बुक बन्यो नि, सरी, यो बुक बन्यो नि साथीहरू, यो बुक होइन क्या, मलाई त्यस्तो लाग्छ। उहाँ हिँड्नुभयो नि, मेन रिजनै त्यही हो। जुन उहाँले चाहिँ पर्सेन्टेज मागेको भएर चाहिँ त्यो स्टेसनरीहरूमा दिँदाखेरि, पब्लिकेसन यस्तो कसलाई दिँदाखेरि चाहिँ पर्सेन्टेज मागेको भएको कारणले गर्दाखेरि चाहिँ उहाँले म आफै बेच्छु भनेर हिँड्नुभयो। तर म यति ठोकुवाको साथ भन्छु नि है, उहाँले त हेर्नुहुन्न यो भिडियो, मलाई थाहा छ। उहाँले स्टेसनरीहरूमा दिनुभएको भए यति किताब बिक्री हुँदा पनि हुँदैन थियो कि। उहाँलाई भेट्ने प्रत्येक नेपालीको चाहना हुन्छ होला जहाँसम्म लाग्छ, यदि म जस्तो सोचको छ र हामी जस्तो युवाहरूलाई त प्राय गरेर के हुन्छ होला जस्तो लाग्छ मलाई। अनि उहाँलाई एउटा भेट्ने बुक सँगसँगै उहाँलाई भेट्ने, नजिकबाट हेर्ने इच्छा पुरा भयो। म त दिक्कै मरिरहेको थिएन क्या, म त कति बेर त्यहाँ हेरेर बसेँ। तपाईँलाई थाहा छ त, त्यति दिउँसो गयो मान्छे, दिउँसो भन्नाले अब जे होस् भने उज्यालोमा गएको मान्छे अहिले अँधेरो भइसक्यो है। अनि त भगवान् thank God, आज यति स्पेसल दिन भयो मेरो, यो वर्ष यति राम्रो बित्नेछ भगवान्। Thank you so much sir, हजुरले यति राम्रो अब यो बुक निकाल्नुभयो। हजुरको मेहनत, हजुरको लगावप्रति मेरो एकदमै धेरै पर्सनली एकदमै उयो के सम्मान छ, अरू त के भन्नु सर है। साथीहरू तपाईँहरू पनि यदि सम्भव भयो भने हजुरहरू किन्नु होला। अब मेरो भिडियो यो 2-4 दिनपछि आउँछ है। अब के गर्नु त, कता कता जानुहुन्छ उहाँहरू, किनिदिनु होला साथीहरू। भगवान् मेरो त आमा साँच्चीकै सच्चा मनले चाह्यो भने हुन्छ भनेको जस्तो उहाँलाई मलाई भेट्ने एकदमै धेरै मन थियो। मैले भनिहालेँ नि, हामी लुम्बिनीबाट फर्किँदाखेरि बुढाबुढी फर्किँदा बस पनि चढेर अगाडि हिँड्नु ठ्याक्कै चोकमा बेचिरहनु भएको थियो, किनभने हामी बुढाबुढी त एक्लै अर्काको अनुहार हेऱ्यो, ला के गर्ने होला जस्तो भयो के मनमा। अनि अब त्यो गाडी कुनै रोक्ने चान्सै छैन, नाइट बस चढेर हिँडेको त्यही माथि बेलुकी यति यस्तै साँझमा। अनि त्यसपछि तर मेरो बुढोको चाहिँ इच्छा पुरा भएन कि साथीहरू। ठिकै छ, समयले जुराला भाग्यमा लेख्नुपर्छ अरे भन्दै मेरो चाहिँ thank you so much भगवान्, मेरो जुरे तापनि म धेरै खुसी छु। ओके साथीहरू, गर्मी धेरै भयो, आजको भिडियो म यहीँ एन्ड गर्छु, धेरै भिडियो लामो भयो होला आजको है। ओके साथीहरू, thank you so much. ल है भगवान्, कहिले चिन्छ है आफ्नो देशले आफ्नो देशको मान्छेलाई। उहाँ डाक्टर सन्दुक रोहित कुलमान घिसिङ उहाँहरूप्रति त यति सम्मान जान्छ नि, उहाँहरूको कुरा गर्दा नि शरीरमा गुजबम्प आउँछ क्या, म सिधै भन्छु। युवाले, अहिलेको युवाले बुझ्छ नि त। यो हजारै राख्नुभएको भए पनि यो बिक्री हुन्थ्यो कि साथीहरू, त्यो कुनै डाउटै छैन। 750 कस्तो खतरा है, thank God.
साथीहरू म यसलाई पढ्छु, अब चाहिँ भिडियो इन्ड गर्छु। म त कति बेर हेरेर बसेँ, मेरो विद्यार्थीहरू नि आएको थियो, भोलि स्कुलतिर घुम्ने प्रोग्राम छ अरे। अनि उता जनज्योति भन्ने स्कुलमा कलेज पढ्ने बच्चाहरू पनि थियो, अनि तिनीहरूको पनि फोटो खिचिदियो, बस्तीमाहरू भनेर तिनीहरूको फोटो खिचिदियो। कक्षा 5 को फर्स्ट विद्यार्थी पनि आएको थियो। अनि म्याम मलाई थाहा थियो तपाईँ आउनुहुन्छ र म त्यही भएर आएको, उहाँलाई भेट्न आएको अरे। अनि मैले अनि जा आफ्नो नाम भन्, रोल नम्बर भन्, स्कुलको नाम भन्, अनि म तपाईँलाई भेट्न आएको भन् भनेर उसले भन्यो। अनि त्यसपछि अनि एउटा फोटो पनि खिच्यो, म्याम पठाइदिनु ल भने, ल भने। यस्तो के भन्ने, thank God. तर फोटोहरू चाहिँ राम्रो चाहिँ खिचिदिनु भएको छैन। उहाँ जो समितिको मान्छेहरू हुनुहुन्थ्यो नि, उहाँ एकजना बुढो बुढो अङ्कलजीले खिचिदिनु भएको थियो, जस्तो आउँछ उहाँले त्यस्तै खिचिदिनु भयो। मेरो लागि त्यही ठुलो कुरा हो। ओके साथीहरू, अहिलेको लागि चाहिँ बाई बाई भन्छु होइन। अब भेट्नेछौँ हामी फेरि भोलि नयाँ ताजा अर्को भिडियोमा। त्यतिन्जेलसम्म जोडिरहनु लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानलमा। यदि भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न त नभुल्नु होला, र मेरो लागि नभए पनि उहाँको लागि भयो भने एक लाइक एक सेयर गर्न मिल्छ भने गर्नु, मन लाग्दैन भने नगर्नु, करकाप छैन। आजको दिन स्पेसल बनाइदिनु भएकोमा हजुरलाई पनि हजुरको टिमलाई पनि धेरै धेरै धन्यवाद सर। हस् ल bye, have a good night साथीहरू। हेर्नु यहाँ कतिहरू पसिना, ओ my God. ल बाई साथीहरू।